कसरी अनि आज सँगै आउने वातावरण जुर्यो त?
आकाशजीलाई छोरी भएको कति सालको?
सुलेमान दाईकोमा आएको छु, किनकि म यत्रै हुँदाखेरि नै उहाँको कार्यक्रमहरू मुभीहरू हेर्दै आएको थिएँ। आज मैले पहिलोपटक भेट्ने मौका पाएको छु उहाँलाई।
र इकु दाईको यो घर चाहिँ खासै भन्यो भने मेरो पनि एउटा सेकेन्ड होम हो, किनभने यहाँ सबैजना आउनु भएको छ। म यहाँ एभ्री टाइम आइरहेको हुन्छु होइन। र अर्को कुरा मेरो बच्चा बच्चीसँग एकदमै कनेक्सन छ यहाँको बच्चा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कसरी अनि आज सँगै आउने वातावरण जुर्यो त?
कसरी जुर्यो रे?
ए, कसरी जुर्यो?
राजीव दाइले पिक गर्नु मेरो अन्त त्यो उसको र मेरो घर अन्त बाटोमा सँगै भएर मैले पिक गरेर लिएर आएको।
आकाशजीले तपाईँलाई पिक गर्नुभयो कि तपाईँले आकाशजीलाई पिक गर्नुभयो?
उसलाई पिक गरेर। दाइ नमस्ते।
आउनु त अघि नै आएको, घुमेको
दाइ नमस्ते।
के अरे नानी, भाउजू।
मैले हिजो भर्खर
हिजोबाट प्रोफाइल पिक्चर अलिअलि थाहा हुन्छ। हजुरले भनेपछि
गुड मर्निङ। कस्तो राम्रो आयो
हो? त्यो बोलेको ठिक छ। मैले त कति रेस गरेर अझ अहिले त फेसमा
एकचोटि फेरि खिच्नु त, एकचोटि फेरि यो।
आकाशजीलाई छोरी भएको कति सालको?
सबैजनाले।
हिजो पनि
Thank you, thank you.
Thank you, see you.
Thank you.
नम्रता
तिम्रो थाल पायो? यो कसको?
यो कसको?
यो कसको थालो? आयो सबैको? खै समीर दाइ खोइ?
हामी रजतपट कोसेली अभियान अन्तर्गत विगत 3 हप्ताभन्दा लामो समयदेखि हाम्रै साथीभाइहरू, हाम्रै कलाकर्मीहरूलाई अनि विशेष त कोरोनाबाट चाहिँ सङ्क्रमित भएका सङ्क्रमितहरू, बिरामीहरू सँगसँगै यो अहिलेको अवस्थामा काम नपाएर बिहान बेलुकाको हातमुख जोड्न पनि साह्रो अवस्थामा परेका केही व्यक्तित्वहरूलाई हामीले राहत नभनिकन हामीले कोसेली भनेर रजतपट कोसेली नाम दिएर हामीले यो अभियान सञ्चालन गरेका थियौँ। हामीले सोचेका थियौँ यो अभियान धेरैमा एक हप्ता चल्ला, तर सहयोग गर्ने क्रममा यति धेरै सहयोगी मनहरू जोडिनु भयो देश विदेशबाट र कन्टिन्यू आज हामी लगभग 3 हप्ताभन्दा पछाडि आइसकेका छौँ र एकदम धेरै ठुलो मात्रामा चाहिँ धेरै ठाउँमा सहयोग गर्न सकेका छौँ र यो सहयोगमा दिनानुदिन थुप्रै सहयोगकर्मीहरू, कलाकर्मीहरू जोडिरहनु भएको छ। र आज हामी एक समय एकदमै चर्चामा रहेका चर्चित हास्य कलाकार जसको नाम सुलेमान शङ्कर, जसलाई हामी इकु नामले चिन्छौँ र उहाँले इकु चलचित्र निर्माण गर्नुभएको थियो। त्यो सँगसँगै मेरी बासै अनि देश विदेशका थुप्रै सोहरूमा उहाँ देखिनुहुन्थ्यो, सँगै काम गर्ने मौका मैले पनि पाएको थिएँ। र उहाँले लामो समयदेखि लगभग 2072 सालदेखि होला उहाँले स्नेह आश्रम नाम दिएर लगभग 14जना बालबालिकाहरूलाई चाहिँ यहाँ आश्रय दिएर उहाँहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ आफ्नै छोराछोरा जस्तो पालन पोषण गरिरहनु भएको छ। र यसमा सम्झना घिमिरे सँगसँगै सुलेमान शङ्कर इकु दुईजना भएर चाहिँ संयुक्त रूपमा सञ्चालन गर्नुभएको छ। प्रकाश सुवेदीज्यूको अध्यक्षतामा म कार्यक्रम सुरुवात गर्न चाहन्छु। जोरदार ताली लगाइदिनु होला। सँगसँगै भाउजू आउनुभएको छ पार्वती सुवेदी, म यहाँलाई पनि सम्झन्छु। त्यसै गरी हामीसँग नायक राजीव बस्नेत जो हामीसँग एकदमै सहकार्य गरेर उहाँले तब अहिले यो पछिल्लो समय एकदम साँच्चै धेरै राम्रो काम गरिरहनु भएको छ, इन्सपायर गरिरहनु भएको छ युवाहरूलाई। एकदमै thank you so much Rajeshji. अनि सँगसँगै हामीसँग राधेश्याम रेग्मी हुनुहुन्छ, कता हुन्छ राधेश्यामजी हाम्रो टिममा।
नमस्ते, म यतै छु है।
त्यसै गरी नारायण गौतमजी हुनुहुन्छ। यहाँ अगाडि देखिएका यी सम्पूर्ण यी
नमस्ते।
मास्कहरू, सेनिटाइजरहरू, ग्लोभ्सहरू,
मास्कहरू लगायतका चिज उहाँकोमा बन्ने गर्छ, उहाँकोमा बन्छ, उहाँको प्रोडक्ट हो यो चाहिँ श्रीखण्डबाट चाहिँ उत्पादन भएको चिज हो, यहाँलाई मैले जानकारी गराउन चाहेँ।
श्रीखण्ड।
त्यसै गरी सुजन श्रेष्ठ हामीसँग सँगसँगै जोडिनु भएको छ।
उहाँ भोकेको छ।
त्यसै गरी अनुपजी हुनुहुन्छ हामीसँग। र आज हामीसँग हाम्रो अभियानमा लामो समयदेखि हामीसँग सहकार्य गरेर नेपाली चलचित्र क्षेत्रकी एक अब्बल नायिका, एकदम राम्रो चाहिँ नृत्यकार भन्न चाहन्छु म, राम्रो डान्स गर्नुहुन्छ उहाँ, अझ बेली डान्समा उहाँको पक्तता छ। नम्रता श्रेष्ठ जोडिनु भएको छ, उहाँलाई म एकदम स्वागत गर्न चाहन्छु, उहाँ हामीसँग जोडिनु भएको छ।
सापकोटा।
र नम्रता सापकोटा, सरी, नम्रता सापकोटा जोडिनु भएको छ।
तपाईँ
म आकाश श्रेष्ठ, नम्रता श्रेष्ठ, सरी, एकदम सो सरी।
होइन होइन, पछि श्रेष्ठसँग बिहा हुन्छ अनि श्रेष्ठ बिहा हुन्छ।
त्यसै गरी हामीसँग हिजोबाट नेपाली चलचित्र नेपाली रजत पटका चर्चित नायक, विशेष तौरले युवाहरूको ढुकढुकी आकाश श्रेष्ठ जोडिनु भएको छ। र आज यो जति पनि सामग्रीहरू छन् यो बाल आश्रमहरूलाई प्रदान गर्नको लागि यो सम्पूर्ण चाहिँ आकाश श्रेष्ठको तर्फबाट रहेको छ।
thank you.
म एकदमै आकाशजीलाई धन्यवाद भन्न चाहन्छु र हामीसँग टिममा जोडिए र आइदिनु भएकोमा पनि धन्यवाद। अनि यहाँको चलचित्रहरू, यहाँका आगामी दिनहरू एकदमै सुखद र राम्रो होस्। यहाँलाई चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ ठुलो नामको रूपमा देख्न सकौँ, भविष्यमा मिलेर सहकार्य गरेर काम पनि गर्न सकौँ।
अवश्य पनि।
र म यो सब कसरी भयो र यो के के भइरहेछ, म कि थोरै दाइलाई आफ्नो भनाइ राख्दै कार्यक्रम अघि बढाइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ यस्तो छ, छोराछोरीहरू के बसौँ, अब बिचरा छोराछोरीहरू भित्र भोकै छन्, त्यस कारणले लामो कार्यक्रम नगरौँ, सानो सर्टकट कार्यक्रम गरौँ।
सुजन
मुख्य कुरो चाहिँ आज हामी एकजना आज बिहानदेखि जम्मा दुईवटा भयो हाम्रो कार्यक्रम र अझै तिन चारवटा कार्यक्रम अझै हाम्रो हुने बाँकी नै छ। र यो दुईवटा कार्यक्रममा चाहिँ के छ भने बिहान एउटा हामी एकजना कलाकारकोमा गएर यसै गरी हाम्रो अमेरिकाबाट प्राप्त साबु गजालजी दर्पण छायाको जो निर्माता हुनुहुन्छ, उहाँले जुन सहयोग गर्नुभएको खाद्यान्नहरू थियो त्यो वितरण गऱ्यौँ। र फेरि अहिले पनि एकजना कलाकारले अर्को एकजना कलाकारलाई यसरी यहाँ आएर यो जुन हामीले जुन सेवा गरिरहेको छौँ यो एकदमै प्रशंसनीय अनुकरणीय कार्य हो। एउटा कलाकारले अर्को कलाकारका लागि चाहिँ खाद्यान्न हामीले उपलब्ध गराइरहेको छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो वास्तवमा हामीले यसरी आई दिनुपर्ने दिन चाहिँ कहिले पनि नआओस् हुन चाहिँ, किनभने यति सक्षम सबै हुन पाए हुन्थ्यो, यो आश्रम यति सक्षम होस् होइन, ताकि कसै होइन आश्रमले अरूलाई दिन पुगोस् होइन। तर आज शुभारम्भको प्रक्रियामा अब इकु जस्तो हाम्रो सुलेमान भाइले जुन सञ्चालन गर्नुभएको छ होइन, यस्तो विषम परिस्थितिमा पनि यत्रा बच्चाहरूलाई पालेर राख्नुभएको छ, निश्चय नै प्रशंसनीय कार्य हो। म सुलेमान भाइ, हाम्रो बुहारी, हाम्रो छोराछोरी सबैको लागि सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। र आजको यो जुन यत्रो सामान प्रोभाइड गरिदिनु भएको छ र हाम्रो अभियानमा जोडिनु भएको छ, म आकाश भाइलाई एकदम हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता अर्पण गर्दछु।
Thank you सम्पूर्ण टिमलाई।
हाम्रो नम्रता बहिनी हातदेखि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि एकदम आभार व्यक्त गर्दछु। हाम्रो टिम त हाम्रो छँदैछ, मैले भन्नै परेन, हाम्रो एकदम जिता जाग्दा हुन्छ नि हिन्दीमा, त्यस्तै जिता जाग्दा टिम छ। जतिखेर राति 12 बजी ल भन्ने बित्तिकै ठक्क हिँडिहाल्ने क्या, एकदम आर्मीको टिम हाम्रो यो
जोडिने
गुरिल्ला टिम।
गुरिल्ला टिम छ। र सबै हाम्रो टिमप्रति पनि आभारी छु म। र अब धेर भाषण नगरौँ किनभने बच्चाहरू भोकाइसके। र फेरि पनि आकाश भाइलाई आजको यो सहकार्यको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आकाशजीबाट के हो?
दुई शब्द
म भन्न चाहन्छु आज चाहिँ स्नेह बाल आश्रम जो चाहिँ सुलेमान शङ्कर इकुले सञ्चालन गर्नुभएको थियो, कलाकार पनि अब्बल राम्रो कलाकार, एकदम चर्चित कलाकार। एकचोटि म उहाँलाई पनि परिचय, एकचोटि जोरदार ताली लगाइदिनु हाम्रो कलाकारको तर्फबाट उहाँले जे गरिरहनु भएको छ एकदम मुरी मुरी धन्यवाद छ। तपाईँले कलाकार क्षेत्रमा जुन रङ देखाउनु भयो, जुन तपाईँको आफ्नो कला देखाउनु भयो, सँगसँगै तपाईँले चाहिँ सानो सानो बालबालिकाहरूलाई चाहिँ जुन प्रकारको स्नेह प्रदान गर्नुभएको छ, स्नेह दिएर माया गरेर राख्नु भएको छ, एकदम मुरी मुरी धन्यवाद छ यहाँलाई।
बाइट लिने हो, क्लोजहरू फुटेज मात्रै।
Thank you. यहाँ सबैजना।
र आज दुईवटा कार्यक्रम रहेको छ, एउटा खाना खुवाउने कार्यक्रम रहेको छ हाम्रो सानो सानो बालबालिकाहरूलाई, सँगसँगै आकाश श्रेष्ठले यो सम्पूर्ण प्रदान गर्नुभएको छ, हस्तान्तरण गर्नेछौँ। र आज खानपिनको सम्पूर्ण कार्यक्रम चाहिँ हाम्रो आदरणीय भाउजू पारू सुवेदीज्यूले चाहिँ प्रदान गरिदिनु भएको छ। भाउजूलाई जोरदार ताली। र भाउजूले यस्ता काममा धेरै सहयोग गर्नुभएको छ हामीले हजुर।
यो ह्यान्डओभर गरिदिइहालौँ न, ह्यान्डओभर गरिहालौँ।
र यो आज खानपिनको सम्पूर्ण खर्च चाहिँ भाउजूको हातबाट प्रदान गरिसकेको, मुरी मुरी धन्यवाद भाउजू।
Yes, thank you, thank you.
र अब भने म आकाशजीलाई आफ्ना केही भनाइहरू, यो सम्पूर्ण कसरी चाहिँ जोडियो, तपाईँ कसरी जोडिनु भयो, केही आफ्ना भनाइहरू राखिदिनु होला।
अनि सबभन्दा चाहिँ के छ भने नि, सामान त दिनुभयो उहाँले होइन, आफै बोकेर होइन, आफै बोकेर जुन ल्याउनु भयो नि, अहिले यहाँ यस्तो हेरिरहेको छु पसिनै पसिना छ होइन।
हजुर, उपस्थिति ठुलो कुरा हो एकदमै।
अब यहाँ त गर्मी छ, अब मौसम यस्तो
हो, यसको बारेमा पनि केही दुई शब्द।
प्लिज।
होइन। सुरुमा त म आफै भन्दा पनि सबैजनालाई धन्यवाद गर्न चाहन्छु यहाँ भएको जति पनि उपस्थित हुनुहुन्छ, र प्रकाश दाई, हाम्रो राजीव दाई, नारायण दाई, अन्य जति पनि हुनुहुन्छ यहाँ सबैलाई धन्यवाद गर्न चाहन्छु, किनकि उहाँहरू नभएको भए आज यो स्थिति म एक्लै गर्न सक्थेन होला। एउटा टिम भएर हामी अगाडि बढिरहेको छौँ। दुःख पर्दा सबैलाई कसैलाई हुन्छ अब सहयोगको बेलामा सहयोग गर्ने हो। अब आज त म हाम्रो सुलेमान दाईकोमा आएको छु, किनकि म यत्रै हुँदाखेरि नै उहाँको कार्यक्रमहरू, मुभीहरू हेर्दै आएको थिएँ।
बुढो भएछ नि भाइ।
आज मैले पहिलोपटक भेट्ने मौका पाएको छु उहाँलाई, होइन,
वाह,
Yes, I'm first time.
First time भेटिरहेको छु, त्यही पनि अब खुसी लागिरहेको छ।
Thank you.
अब आज एउटा कलाकारको लागि अर्को कलाकारले सहयोग गर्ने, भोलिको दिनमा अब कतै पनि अप्ठ्यारो पर्दाखेरि त्यहाँ पनि हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने कुरा हो।
कलाकार भएर
र आज एकदम खुसी लागेको छ। अरूको कुरा के हो भन्दाखेरि अब यत्रो बालबालिकालाई तपाईँले स्याहार्दै हुनुहुन्छ एउटा गड फादर भएर, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। र त्यही हो, अब सबैजना अगाडि मिलेर बसौँ। अब यस्तो स्थिति कहिले पनि नआओस्, यस्तो पेन्डेमिक छ अहिले, र यदि पेन्डेमिक फेरि आयो भने पनि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। एउटा नागरिक भएको हैसियतले सबैजना एउटा सहयोगको हात अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you.
Thank you so much. सुन्दरी नायिका हामीसँग नम्रता जोड्नु भएको छ। नम्रताजीले नै यो आफ्नो केही भनाइहरू चाहिँ हामीसँग सहयोगी हात सँगसँगै आफ्नो पनि भनाइ राखिदिनु भएको छ, सँगसँगै हिँडिदिनु भएको छ, हिजो पनि कार्यक्रममा जोडिनु भएको थियो होइन।
हजुर।
र हिजोदेखि नै प्रकाश दाईसँग लामो समय सहकार्य गर्दै आउनु भएको छ, केही आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्न चाहन्छु।
म अभिनेत्री मात्रै होइन, म कुशल वक्ता पनि हो।
त्यो
सबैभन्दा पहिला thank you so much Prakash दाई होइन, सबैजनालाई thank you so much. म यसरी यहाँहरू सबैजनासँग आबद्ध भएर सँगसँगै हिँड्न पाएँ। र इकु दाईको यो घर चाहिँ खासै भन्यो भने मेरो पनि एउटा सेकेन्ड होम हो, किनभने यहाँ सबैजना आउनु भएको छ, म यहाँ एभ्री टाइम आइरहेको हुन्छु होइन। र अर्को कुरा मेरो बच्चा बच्चीसँग एकदमै कनेक्सन छ यहाँको बच्चा बच्चीहरूसँग। हरेक चिज केही फङ्सन भयो भने म फर्स्टमा दिमागमा आउने नै मेरो यो यहाँको बच्चा बच्चीहरू हो होइन। मैले इकु दाईलाई आफैले फोन गरेर भन्छु, दाई यस्तो सिचुएसन छ होइन, भन्न लाज नमान्नु, इफ त्यस्तो केही छ भने प्लिज फोन गरेर भन्नु होइन, नम्रता बहिनी यस्तो गाह्रो भयो भन्नु, म एनी टाइम रेडी छु यहाँ आउन। म यही लकडाउनमा पनि म आइरहने छु होइन, यो थर्ड फोर्थ टाइम भइसक्यो। सो त्यही भएर यसरी सँगसँगै फेरि यो ठाउँमा आउन पाएँ। आगामी दिनमा यसरी नै बच्चाहरूसँग एउटा कनेक्सन हामीले एकचोटि मात्र होइन कि लङ टाइमसम्म यो एउटा कनेक्सन चाहिँ बिल्डअप गर्दै जान पाऊँ र बच्चाहरूलाई, सबै बच्चाहरूको भविष्यको लागि कसरी सकिन्छ, हामी सबैजना कलाकारले यति राम्रो काम गर्नुभएको छ, हामी सबैजना कलाकारले मिलेर हामी सबैजना सपोर्टिभ भएर सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र thank you so much इकु दाई होइन, यति राम्रोसँग बच्चाहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ होइन, बच्चाहरूलाई यति राम्रोसँग यति डिसिप्लिनको साथ यहाँको बच्चाहरू छन्, यति मायालु बच्चाहरू छन्, एकचोटि त्यहाँभित्र छिर्यो भने यिनीहरूले बाहिर निस्कन दिँदैन, त्यस्तो बच्चाहरू छ यहाँको सबजना। हस्, thank you.
धन्यवाद। राजेशजी के भन्नुहुन्छ?
म छोटो मिठो भन्छु किनभने अब प्रोग्राममा अलिकति अब अरू पनि हामी खाना खुवाउने कार्यक्रम छ। सर्वप्रथम मलाई त एकदम आज किन गर्वको फिल भइरहेछ भने एउटा हाम्रो इकुमान के सुलेमान सरले चाहिँ यत्रो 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 चाहिँ
That's great.
दुईवटा नाम मिक्स भएछ।
यहाँनिर यत्रो बच्चाहरूलाई राखेर अहिले मैले हेरेदेखि होइन एउटा कलाकार भएर यतिको राम्रो काम गर्नु मलाई के अरे नम्रताजीले त भन्नुभएको थियो अघि त्यही बाटोमै भन्नुभएको थियो, उहाँले यसरी यस्तो तरिकाले दुःख गरेर यस्तो आश्रम खोलिरहनु भएको छ भनेर स्नेह भने मैले सुनेको थिएँ, तर मैले देख्दिनँ, आज मैले लाइभ देख्न पाएँ। र अहिले अब भर्खर आकाशजीले पनि उहाँको इच्छा पनि एउटा कलाकारले यत्रो एउटा आश्रम बनाएर एउटा लगभग यहाँ 40-50 जना हुनुहुन्छ होला, उहाँलाई पालेर यसरी बस्नु भनेको एउटा यो एउटा प्राउडको फिल हो, एउटा यो ठुलो एउटा ब्रेभ हुन्छ नि, एउटा ठुलो मनको मान्छेले मात्रै यो काम गर्न सक्छ। र यसै गरी अहिले आएर एउटा कलाकारलाई एउटा कलाकार नायकले आकाश श्रेष्ठज्यूले चाहिँ यहाँ चाहिँ सहयोग गर्छु भनेर चाहिँ उहाँले मनस्थिति चाहिँ उहाँ बनाउनु भएको छ, किनकि कलाकारले कला नगरेर कसलाई गर्ने त होइन, उहाँले यति राम्रो धर्मको काम गरिरहनु भएको छ। त्यही भएर चाहिँ यो सबै हाम्रो आज चाहिँ अब यसको लागि त अब प्रकाश दाइले त पहिलेदेखि नै हाम्रो उ गर्नुभएको, झन् यहाँ आउँदाखेरि त एकदमै छाती गर्वले फुलिरहेको छ। त्यसैले यस्तै यस्तै गर्नुहोस्, भोलिको दिनमा पनि केही भयो भने अझ पनि हामी आउनेछौँ होइन। इकबाल सरले चाहिँ एकदम म उहाँलाई चाहिँ एकदमै उसको लागि ताली बजाउन चाहन्छु।
Thank you, thank you.
धन्यवाद।
सबैजनालाई नमस्ते, thank you so much. जति पनि मलाई इकु भनेर माया गर्ने मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। र विशेष गरी मेरो अग्रजहरू भन्छु म, जुनियर पनि भोलिको लागि सिनियर हो, मलाई दाई भनेर रेस्पेक्ट गर्नुभएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। म चाहिँ सबलाई एकदमै रेस्पेक्ट गर्ने मान्छे। मेरो आदरणीय दाई हुनुहुन्छ प्रकाश दाई, भाउजू होइन, आकाश भाइलाई मैले पहिलोचोटि भेटेँ, हामी भेट्न पाएको थिएनौँ। अनि त्यसै गरी नम्रता त आइरहेको हुन्छ, हाम्रो दाजुहरूलाई भेटेँ भर्खरै होइन, यहाँ ब्रदरलाई पनि बसन्तजीलाई पनि भर्खर मैले भेटेँ। अनि राजेशजी चाहिँ पहिलोचोटि नै आउनुभएको, धेरैजना पत्रपत्रिकाबाट, अनलाइनबाट होइन, टेलिभिजन प्रोग्रामबाट आउनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। जस्तो हाम्रो के अरे अनुप आउने कुरै भइरहेको थियो, पहिला पनि आउने भनिराखेको थियो, तर अनि टाइमिङ नमिलेको कारणले गर्दा धेरैजना अहिले हामीले कोभिडको बेलामा पनि हामीले बच्चाहरूलाई भेट्न दिएको छैनौँ, किनभने धेरै ठाउँमा सङ्क्रमित भइरहेको कारणले गर्दा हामी पनि डर मर्दो छ कुरा, किनभने यो बेलामा त्यस्तो अवस्थामा पनि तपाईँहरूले हामीलाई आएर सहयोग गर्नुभएकोमा एकदमै thank you so much.
अनुप सुषमा।
सुरु मैले गरेको छु, अन्त अरूले नै गर्न सक्लान् यो होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ हामी समग्र भन्नुपर्दा हामी सबै कलाकारको चाहिँ एउटा यो छोराछोरीको घर हो यो। हामी सबैले कलाकारले गर्नुपर्छ यो काम भन्ने चाहिँ म चाहन्छु, किनभने मैले सुरुवात गरेँ, मैले भूकम्पपछि मेरो आफ्नो मन दिमागले सोचेँ, त्यसपछि हाम्रो सम्झना म्याम हुनुहुन्थ्यो, उहाँ पनि जोडिनु भयो, उहाँ एउटा लयर पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो काम चाहिँ हामी सुरु गरौँ। म चाहिँ पहिल्यैदेखि बच्चाहरूको फ्यान हो कि, उनीहरू पनि म फ्यान, मेरो फ्यान भयो भने म पनि उनीहरूको फ्यान हो। त्यो कारणले गर्दाखेरिमा उहाँहरूकै कारणले गर्दा मलाई एउटा नाम दिएपछि उहाँहरूको लागि केही गरौँ भनेर सुरु गरेँ हो मैले।
बहुत राम्रो।
त्यो कारणले गर्दा आखिर मरेर जाने जिन्दगी नै हो होइन, मर्नुभन्दा अगाडि केही राम्रो काम गरौँ भन्ने चाहिँ सोच हो। र यही अवस्थामा तपाईँले हामीलाई दिइदियो यो गिफ्ट दिनुभएको लागि एकदम धन्यवाद
कोसेली हो
कोसेली
कसैले
है।
गिफ्ट।
कोसेली गिफ्ट आकाश श्रेष्ठ र सम्पूर्ण टिमकै तर्फबाट ल्याइदिनु भएको लागि धन्यवाद।
यो कोसेली आकाश श्रेष्ठको तर्फबाट कोसेली हो।
तर पनि हामीलाई यताउति म्यानेज गर्न सबै कुरा ठिक छ अहिलेसम्ममा। साथीभाइ धेरैजनाले सहयोग पनि गरिरहनु भएको छ।
एउटा कुरा नि, जस्तै अब यो अहिले आएर हामीले हेऱ्यौँ होइन, अलिक सानै छ, एकदमै कुचुरुक्क बिचरा यत्रो बच्चाहरू पाल्नु भएको छ।
हो।
तपाईँलाई यहाँ के भइदिए चाहिँ, मतलब बाहिरबाट के सहयोग आइदिए चाहिँ, अरू कलाकारहरूले के गरिदिए चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो भने केही छ त्यस्तो?
अहिलेको बेलामा भन्नुपर्दा त हामीभन्दा पनि पीडा पनि होला कतिजनालाई होइन। तर पनि म अहिले चाहिँ के भन्न चाहन्छु भने मेरो एउटा मात्रै इच्छा हो, म हरेक प्रोग्रामहरू मेरो लकडाउन नभइदिएको भए मैले 8वटा कन्ट्रीमा चाहिँ प्रोग्राम थियो, त्यो च्यारिटी प्रोग्रामबाट चाहिँ मेरो छोराछोरीको चाहिँ एउटा घर बनाउने सोच बनाएको थिएँ। अब जग्गा नै किनेको छ नि त, घर त कहाँबाट बनाउनु र होइन। तर पनि अब त्यो चाहिँ प्लानिङ चाहिँ छ मेरो, एउटा चाहिँ स्नेह आश्रम भवन बनाएर चाहिँ तिनीहरूलाई राखिदिनु पायो भने आखिर म मरेर गए पनि मेरो बाउले बनाएको थियो भन्ने चाहिँ सम्झिन्थेँ। र सबैजनाको, म मात्रै नभएर हामी सबैको अभिभावक, हामी सबै चाहिँ अभिभावकै हो भन्छु म हाम्रो छोराछोरीको। त्यो कारणले गर्दा यो चाहिँ एउटा गरौँ भन्ने चाहिँ सोच छ। अब हेरौँ भोलिको दिनसम्म।
त्यो त दीर्घकालीन योजना भयो। अहिले तत्काल चाहिँ तपाईँको लागि अरू जस्तै यो त आयो होइन, आकाशजीले आज प्रोभाइड गर्नुभएको छ होइन, अरू तत्काल आज भोलिमै आवश्यकता हुने या यसमा अरू केही व्यवस्थापन गर्नुपर्ने त्यस्तो टड्कारो केही छ खाँचो?
आयो। अहिले तत्काल त हामीले चाहिँ वाटर प्लान्टको पनि सोच बनाइरहेका छौँ। मैले चाहिँ हाम्रो चाहिँ अब यो जारको पानी खाइरहेको छौँ, अनि इनारबाट आएको पानीले चाहिँ हामीले चाहिँ बोरिङ गरेर अलिअलि लुगा धुन मात्रै मिल्छ, त्यो खान मिल्दैन।
ए
अनि वाटर प्लान्ट भयो भने चाहिँ त्यो पानी नै खान मिल्ने रहेछ।
त्यसमा कति पैसा लाग्छ?
लगभग लाग्छ होला 1-1.5 लाखै खर्च हुन्छ भन्ने।
1-1.5 लाख लाग्छ हामी गर्दाखेरि, 1.5 लाख जतिमा राम्रो बन्छ।
त्यो भइदिएदेखि चाहिँ एकदम राम्रो हुने होइन।
त्यो पनि राम्रो कुरा चाहिँ आएको थियो, लकडाउनले त्यो ब्याक गएको छ, धेरैजनाले भन्नुभएको थियो। तर पनि
अनि यसलाई अझै व्यवस्थित गर्ने के विचार छ छैन हजुरले? हजुरको
होइन, अब यो व्यवस्थित त अब यो भवनलाई नै आफ्नो एउटा भवन जग्गा लिजमा लिएर भए पनि होइन, अब टहरो बनाउनु पाए भने त्यो पनि राम्रो।
एक तला जस्तोले दुई तला बनाउनु मिल्छ
हो, दुई तला मिल्छ।
यो त गर्नै पर्ने हुन्छ।
होइन, धेरै सिस्टम छ।
जस्तो मैले बच्चाहरूको रुम पनि देखाएको छु कि अब छोरीहरू हुनुहुन्छ होइन, केटी मान्छेहरू सबैजना एउटै रुममा सुतिराख्नु भएको छ होइन। अब अहिले बच्चाहरू लेडिज एउटामा, जेन्ट्स एउटामा छ होइन।
होइन, यस्तो छ, लेडिज एउटामा छ, जेन्ट्स एउटामा छ। हाम्रो चाहिँ छुट्टै छुट्टै छ, किनभने हाम्रो यो गाविस नगरपालिकाहरूको पनि एउटा प्रावधान हुन्छ, मापदण्ड हुन्छ। हामीले चाहिँ छोराछोरीलाई छुट्टै छुट्टै छुट्याउने होइन, अब स्टाफको पनि छुट्टै छ। अनि त्यहाँ हाम्रो रुमहरू 6वटा छ यहाँ। त्यो कारणले गर्दाखेरिमा यथावस्था पुग्न त पुग्दैन, तर पनि अब अहिले एडजस्ट गरिरहेको छौँ।
छवटा
भोलिको दिनमा राम्रो बनाउन सक्यो भने त व्यवस्था हुनु भए त राम्रो हुन्थ्यो भन्ने सोच हो।
अलिकति एक्सप्यान्ड भए पनि।
तर पनि हामीले यो अहिले फुल देखिरहनु भएको छ, तपाईँहरूले यो फुल जस्तै गरी यो छोराछोरीको मुहारमा चाहिँ खुसी ल्याउने मेरो योजना।
बहुत बहुत
धेरै धेरै धन्यवाद। अब यसपछि खाना खाने कार्यक्रमतिर सरेको हामी, त्यस पछाडि अनि हामी फेरि अन्य कार्यक्रममा जान्छौँ। इकुजीलाई एकदम धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामीसँग मिडियाबाट जोडिने अनिताजी भयो, सुषमाजी, यहाँहरूलाई एकदम धन्यवाद छ। जति पनि देश विदेशबाट हामीलाई चाहिँ कार्यक्रम हेर्दै र हामीलाई कार्यक्रममा चाहिँ सहयोग।
ओहो, जति खर्च हुने आयो यो जुन यो के अरे प्लान, यो पानीको जुन प्लान छ नि, 1 लाख रुपियाँ 50,000 रुपियाँ नम्रताजीले
प्लान
ओहो,
ओ
बहुत धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल अब
त्यो मैले भने नि मेरो लागि सेकेन्ड घर नै हो। सो मलाई थाहा
हो,
बहुत राम्रो।
थिएन दाइले यो पनि गर्ने।
नम्रताले भन्छ एकदमै मलाई के ओकेजन पर्दाखेरि प्रब्लम पर्दा भन भने, तर म कति कुराहरू प्रब्लम पर्दा म आफै बरु म्यानेज गर्छु भन्न कहिले पनि सकिरहेको छैन कि।
ल नम्रताले 50,000 दिने, 50,000को व्यवस्थापन म गर्छु
ल
होइन भने मतलब चाहिँ त्यो
ओके, ल thank you.
होइन। ल यो
भन्नु मतलब
यस वाटर प्लान्ट चाहिँ हामी अब
पानीको प्लान चाहिँ भोलिदेखि नै सुरु गर्नु ल।
वाटर प्लान्ट
मिल्ने भयो।
यो ल 50,000 हामी गर्छौँ र भोलिदेखि नै सुरु गर्नुहोस्
हजुर, ल एकदम
ल
एक लाखको अक्षय कोष तयारी भयो उहाँहरूको लागि
है। 1 लाखको ल
होइन,
नगद।
र यो पनि सशर्त पाउने हाम्रो ठाउँ छ, म त्यहाँबाट गराइदिन्छु।
नम्रताजीले यो कुरा उठाउनु भएकोमा उहाँलाई चाहिँ फेरि धेरै ताली बजाउँ है।
ल
thank you. तर यहाँ कतिजनाले भनिरहेको होला नि, कति कुराहरू मिडियामा पनि आएको छ, इकुको घरमा चाहिँ आश्रममा प्रब्लम होला यो त्यो, त्यस्तो केही छैन। एकदमै आनन्द, बच्चाहरू खुसी साथ आनन्द साथ बसेका छन् है। त्यो कारणले गर्दाखेरि मान्छेले अब कतिजनाले त्यो कुरा पनि बोलिरहेको छ मिडियामा, ए इकु चाहिँ अब बच्चाहरूलाई पाल्न नसकेर ऋणमा पऱ्यो, यो कुराहरू आएको भएर त्यस्तो केही छैन है। यो चाहिँ फेरि होइन, त्यस्तो प्रब्लम केही छैन, सबै कुरा यथावत राम्रै छ। के अरे त्यो कारणले गर्दाखेरि यही अवस्थामा पनि तपाईँले गिफ्ट ल्याइदिनु भएकोमा एकदम धन्यवाद।
राम्रो छ। तपाईँले अझ राम्रो पार्न लागि हामी बाहिरबाट सक्ने हामीले शुभेच्छा शुभकामना केही आर्थिक हामीले त्यो सक्ने चिज हामी सहयोग गर्नेछौँ र यहाँलाई त्यस्तो दुःख नपरोस् पनि, यस्तो समस्या केही नआओस्।
एकदम एकदम thank you.
एकदम मोरी मोरी धन्यवाद तपाईँलाई।
हो एकदम एकदम। अनि देश विदेशमा हेरिरहनु भएको सबैजनालाई पनि धन्यवाद, धेरै माया गर्नुभएको छ हामीलाई। एउटा इकु कलाकार, एउटा जङ्गली मान्छेले चाहिँ सुरु गरेको काममा चाहिँ हामी पनि सहयोग गर्छु भन्ने धेरै हुनुहुन्छ। यहाँहरू सबैजनालाई welcome, thank you so much. यहाँहरू भाउजूलाई पनि आजको खाना भाउजूले ल्याइदिनु भएको छ।